Welcome to Sita Vlog.
Hello, नमस्ते, फ्याफुल्ला सबैजनालाई। आज पनि धेरै दिन बादमा म तपाईँहरूको समक्ष नयाँ भिडियो, मेरो नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। सो आज चाहिँ अलिकति टाइम पाएँ मैले है। सो त्यसले गर्दा यो भिडियो बनाउन मलाई मन पर्यो। भिडियो चाहिँ मैले तपाईँहरूलाई भनेको थिएँ कि मेरो जुन चाहिँ इजरायलको काम, फर्स्ट काम, सेकेन्ड कामको एक्सपिरियन्सहरू सेयर गरेको बादमा म तपाईँहरूलाई मेरो ओटीको पनि, ओटी भन्नुको मतलब ओभर टाइमको एक्सपिरियन्स पनि सेयर गर्छु भनेको थिएँ है। अब यो चाहिँ मेरो आफ्नो एक्सपिरियन्स हो, होइन। अब सबै सबैले आफ्नो हिसाबले कस्तो प्रकारको कामहरू गर्नुभएको छ, त्यो उहाँहरूमाथि नै डिपेन्ड हुन्छ। तर मेरो चाहिँ आज तपाईँहरूको समक्ष म सेयर गर्न गइरहेको छु। जति सक्दो म छोटकरीमा बनाउने कोसिस गर्छु। आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर है। फर्स्ट सुरु गर्दाखेरि इजरायलमा चाहिँ फ्राइडे आफ्टरनुनदेखि स्याटरडे, अब स्याटरडे टोटली बन्द हुन्छ सब्बातमा, होइन। 25 आवर्सको चाहिँ हामीलाई छुट्टी हुन्छ है। जसलाई चाहिँ 24/7 निड हुँदैन। सपोज कसै इम्प्लोयरले म यो सब्बातको दिन, म यो स्याटरडे चाहिँ तिमीलाई छुट्टी दिन्छु, म पे गर्नु सक्दिनँ भन्नुहुन्छ भने हामी निस्किनु पर्ने हुन्छ है। तर अकर्डिङ टु रुल चाहिँ बाहिर ओटीहरू गर्नु इलिगल भनेर भनेको चाहिँ मैले सुनेको थिएँ, तर मलाई पनि थाहा छैन के हो, होइन, रियालिटी मैले हेरेको पनि छैन त्यो पेपर। तर प्रायःले चाहिँ जसको चाहिँ फुल सब्बात हुँदैन, फुल स्याटरडे वर्क हुँदैन पर मन्थ, अब हाम्रो एभ्री मन्थ हाम्रो चारवटा अथवा कोही बेला पाँचवटा स्याटरडे परेको हुन्छ, होइन। जसको पनि फ्यामिलीहरू आउनु हुँदैन, आफ्नो आमा आप्पालाई केयर गर्नु सक्नु हुँदैन, होइन, उहाँहरूले चाहिँ केयर गिभरकै हातमा छोडेको हुन्छ। कति चाहिँ अब बोजू बाजेहरू पनि आफ्नो काम आफै गर्ने, एक्लै बस्ने हुन्छ, होइन, पे गर्नु सक्दिनँ भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ आफ्नो केयर गिभरलाई छुट्टी दिनुहुन्छ है। कसैले दुईवटा ओटी दिनुहुन्छ, ओटी मतलब ओभर टाइम है। अपरेसन थिएटर भनेर नसोच्नु होला, कतिजनाले मलाई त्यस्तो पनि भन्नुभएको छ। कतिले तिनवटा दिनुहुन्छ महिनामा, होइन, तिनवटा स्याटरडे बस्नु भन्नुहुन्छ। कतिको फुल हुन्छ, कतिको चाहिँ फेरि एउटा पनि हुँदैन, किनभने एक्सपेन्सिभ हुन्छ। एउटा स्याटरडेको पैसा चाहिँ 400 सेकल, हामी नर्मल काम गर्नेलाई चाहिँ 400 दिनुहुन्छ। यदि 100 सेकल भनेको अहिलेको रेटमा अब 2300 सम्झिनुहोस् न इन्डियाको, होइन। 24, 25 आवर्स अलिकति बेसी पनि गर्नुपर्ने हुन्छ, किनभने बसहरू बन्द भएको कारणले गर्दा झट्टै निस्किनु पनि मिल्दैन। अन्त आफूले जसलाई रिलिभर गर्नुभएको छ, अब ओटी भनेको त एज अ रिलिभर जस्तै त हो, चेन्ज गर्ने त हो, जो छुट्टी जानुहुन्छ उसको बदली बस्ने, उहाँ पनि त फेरि रिटर्न भएर आउनु पऱ्यो। कसै अब ट्याक्सी बुक गरेर आउनुहुन्छ, कसैको बस छिटो नजिक खोलिन्छ र छिटो बस चल्छ भने उहाँहरू बसमा आउनुहुन्छ। अकर्डिङ टु टाइम चाहिँ ओटी सेड्युल भएको हुन्छ है, यति घन्टा बसिदिनुहोस्, यति बजीदेखि यति बजीसम्म बसिदिनुहोस् भनेर भनेको हुन्छ, होइन। त्यही हिसाबले कसैले अब 400 सेकल दिनुहुन्छ, कसैले 500 सेकल पनि दिनुहुन्छ। सो मेरो चाहिँ के थियो भने, फर्स्ट म जब इजरायलमा आएँ 2017को डिसेम्बरमा, म त्यो वर्ष निस्किनँ, किनभने आधा 14 तारिक त आएको थिएँ हो, डिसेम्बरमा निस्किनँ। जनवरीमा पनि मलाई फुल सब्बातै दिनुभयो, किनभने छोरीहरूले तिमी नयाँ छौ, अहिले बस भनेर भन्नुभयो, होइन। अन्त फेब्रुअरीमा चाहिँ दुईवटा सब्बात मलाई दिनुभएको थियो। दुईवटामा चाहिँ उहाँको छोरीहरू पालैपिलो आएर, पाँचजना छोरीमा दुईजना छोरी आएर मसँगै, मलाई जा पनि भन्नु भएन, होइन, म बसेँ पनि। पछि जब स्यालेरी दिने बेलामा चाहिँ के भन्नुभयो भने, म यसको चाहिँ पैसा तिमीलाई फुल दिँदिनँ। त्यति बेला 320 थियो हामी रेगुलर काम गर्नेलाई। म फुल दिँदिनँ, किनभने मेरो दिदी आएर बस्नुभएको थियो, त्यही कारणले तिमीलाई म 180 सेकल मात्रै पे गर्छु भनेर भन्नुभयो। अन्त अब मैले त केही पनि भन्नु सकिनँ।
अब उनीहरूले नै काम गरेको, म त बसेको मात्रै थिएँ होइन, त्यो दिन मैले काम गर्नु परेन। सो ओके भने। अन्त फेरि पछि चाहिँ मैले यता साथीभाइलाई सोद्धा, आफ्नो मान्छेहरूलाई सोद्धा, होइन निस्किनुहोस् त्यस्तो छ भने, किनभने बसेपछि त अब चुप्प लागेर हामी त यसरी बस्नु सकिँदैन नि त। अब आफू खाना खानैपर्छ, बोजूलाई उहाँहरूले दिनुभयो भने पनि आफूले अब यताउता काम त गरि नै बस्नु पऱ्यो नि त होइन। फेरि हामी हेरेर बस्ने खालके मान्छे होइन, म चाहिँ सक्दिनँ, अब अरूले कस्तो गर्नुहुन्छ होइन, जहाँ पनि म हेल्प गरिहाल्छु, त्यस्तै गर्थेँ। अन्त निस्किनु भनेर भन्नुभयो। ओके, अब निस्किनु त निस्किनु, नयाँ नयाँ छ होइन, अपार्टमा गएर बसेर के फाइदा, काम गर्नु आएको, कामै गरेको राम्रो भन्ने चाहिँ मलाई चाहिँ फिल हुन्थ्यो। छिटो छिटो आफूले काम गर्यो भने आफ्नै लागि हो भनेर। सो मैले ओटीहरू खोज्नु थालेँ है। फर्स्ट ओटी मैले बाहिर गरेको, अहिलेसम्म त्यो जग्गा कहाँ हो प्रपर मलाई थाहा छैन, किनभने यो तेल अभिभै हो होइन, यो यार्कोनको छेउछाउ, पार्क यार्कोन जहाँ छ त्यो यार्कोनको छेउछाउबाट भित्र पसेको जस्तो मलाई लाग्छ। त्यो बिगिनिङको रोड चाहिँ मलाई थाहा छ, तर त्यो भित्र कहाँ हो, कुन एरिया हो, अहिलेसम्म मलाई सोच्दा पनि आउँदैन क्या। त्यहाँ चाहिँ एकजना बोजू हुनुहुन्थ्यो, एप्रोक्सिमेटली 80 प्लसकै बोजू हुनुहुन्थ्यो। उहाँ चाहिँ लड्नु भएको रहेछ, लडेर अब चोटै चोट लागेको, पिल्सेको घाउहरू हुन्छ नि, त्यस्तो थिएछ। उहाँको चाहिँ दुईजना छोरी, अहिलेसम्म पनि छोरी मसँग कन्ट्याक्टमा छ। उहाँको नाम चाहिँ अब भन्नु मिल्छ मिल्दैन, तर पनि एस्तर पिटर भन्ने छोरी मसँग फेसबुकमा कन्ट्याक्ट हुनुहुन्थ्यो। अन्त अस्ति भर्खर पनि मेरो बात भएको थियो एक महिना अगाडि। मैले तपाईँको आमा कस्तो हुनुहुन्छ भन्दाखेरि मेरो आमा त बित्नुभयो भनेर भन्नुभयो। दुःख लाग्यो क्या। उहाँ बोजू राम्रो हुनुहुन्थ्यो। अन्त एउटा छोरा, दुईजना छोरी है, मलाई अपार्टबाटै लगेर जानुभयो। त्यहाँबाट म बोजूलाई गएर हेरेँ। अन्त इङ्ग्लिस मजाले बोल्ने, म नयाँ नयाँ थिएँ, मलाई हिब्रू आउँथेन है। अन्त बोजूले यस्तो कन्डिसन हेरेको, पिल्सेको घाउहरू होइन, ब्यान्डेज लगाइरहेको थियो, गरम महिना सुरु भएको थिएन, फेब्रुअरी मार्चको टाइम हो, अलिअलि गरम सुरु हुँदै थियो। अन्त तिमीले केही गर्नु पर्दैन मेरो आमालाई, उहाँ चाहिँ लड्नु भएको थियो, भर्खर हस्पिटलबाट आएको, अन्त एसिस्ट मात्रै गरिदिनु, उहाँले गर्नुहुन्छ सबै भन्नुभयो। अन्त ओके, छोरीहरू आएर बात मारेर जानुभयो। अन्त मलाई के खान्छ खाना भन्नुभयो, मैले चाहिँ म राइस खान्छु दिनमा भनेँ। अन्त राइस थिएन रहेछ त्यो घरमा। बोजूले छोरीहरूलाई भनेको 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 गरेर पनि बिचराहरूले कहाँबाट राइसहरू किनेर मलाई जुटाइदियो। भोलिपल्ट खानासाना मैले बनाएर खाएँ। अन्त बिहान बोजूलाई उठाएर नुहाइधुवाइ अब गरिसकेपछि मैले ड्रेसिङ गरिदिएँ होइन। अन्त मैले बोजूलाई भनेँ, बेलुका चाहिँ यो ब्यान्डेजहरू नलगाउनुहोस्, किनभने यसले तपाईँको घाउलाई, अब यो त्यस्तो गहिरो घाउ त होइन नि त ब्यान्डेज लगाउने खालके, अन्त अझै ब्यान्डेज उक्काउँदाखेरि तपाईँलाई दुख्छ, त्यो छाला उक्केर आउँछ, यत्तिकै ड्राई म क्लिन गरेर तपाईँलाई दबाई लगाइदिन्छु, बिहान निकै उभिन्छ तपाईँको घाउ भनेर भनेँ होइन। तिमीले भन्छ भने ठिकै छ भन्नुभयो बोजू मसँग। मैले भनेको कुरा मानेर त्यतिकै छोड्नुभयो, त्यतिकै सुत्नुभयो। बिहान हेर्दाखेरि राम्रो ओभानो भएको थियो क्या। अब त्यो ब्यान्डेज चिप्काइबस्दा त त्यो च्याकच्याक हुन्छ नि त होइन घाउ। अन्त उहाँले एकदमै मलाई इम्प्रेस्ड भएर पैसाहरू के दिन्छ कति दिन्छ, फर्स्ट ओटी मलाई केही पनि थाहा थिएन, मलाई 500 सेकल दिनुभएको थियो त्यति बेला 2018को टाइममा। सो त्यसरी मेरो ओटीको सिलसिला सुरु भयो है। बिस्तारै बिस्तारै मेरो दुईवटा छुट्टी थियो, अन्त पाउँदाखेरि ओटी जान्थेँ। साह्रो याद छैन मलाई त्यो टाइमको कता कता ओटी गएँ, किनभने त्यो रेगुलर हुन्थेन नि त। अन्त बिस्तारै बिस्तारै त्यो घरमा छोरीहरू आउनु छोड्यो, भ्याउँदैन हामी, तिमी नै बसिदेऊ, हामी पे गर्छु भन्नुभयो। अनि त्यसरी एउटा छुट्टी कोही बेला आउँथ्यो, अपार्टमै बस्थेँ होइन। अन्त प्रायः जस्तो म घरमै त्यहीँ ओटी गर्नु थालेँ। त्यो फर्स्ट काम भयो। अब सेकेन्ड काममा यहाँ आउँदाखेरि ठक्कै मैले 2020को मार्च 12 तारिक जोइन गरेको थिएँ यहाँ मुनि मेरो सेकेन्ड बोजूको काम। अनि त्यहाँ आउँदाखेरि मलाई दुईवटा ओटी दिनुभएको थियो, मैले ओके भनेको थिएँ। तर जस्तो म एन्टर भएँ त्यस्तै कोरोना सुरु भएर म निस्किनै पाइनँ। अन्त फुल ओटी नै पे गर्नुहुन्थ्यो, म बस्थेँ होइन, टाइम टाइममा म छुट्टी जान्थेँ। तर बोजूसँग चाहिँ फर्स्ट फर्स्टमा चाहिँ मान्छे राख्नु परेन, पछि चाहिँ फेरि मैले नै कसैलाई खोजेर राख्नु पर्यो। सो त्यस्तो गर्दा आउनुहुन्थ्यो, त्यहाँदेखि म चाहिँ छुट्टी जान्थेँ टाइम टाइममा, तर प्रायः निस्किन्थिनँ, किनभने कोभिडले निकै नै त्रासित बनाएको थियो नि त माहौल, अन्त आफू पनि त सेफ्टीमा बस्नु पऱ्यो। त्यसरी बित्यो है।
अन्त यो थर्ड काममा चाहिँ अहिले मेरो दुईवटा मात्रै ओटी थियो नि त अस्तिसम्म, त्यसले गर्दाखेरि मैले ओटी गर्थेँ। तर यो काम चाहिँ मेरो कस्तो भने टाइममा म एन्टर हुनुपर्ने भित्र, ठक्कै 8 बजी चाहिँ पस्नै पर्ने। अन्त 25 आवर्सको मात्रै छुट्टी दिन हो तिम्रो, बेसी जानु पाउँदैन भनेर भन्नुहुन्थ्यो होइन। अन्त मैले अब सब बात हो, त्यति तपाईँले मलाई म्यानेज गरिदिनु पऱ्यो, गाडी पाउँदिनँ, बाहिर ओटी गर्नु जानु त गाह्रो हुन्थ्यो नि त, बसहरू ढिलो खोलिन्छ सब बादमा। त्यसले गर्दा उसलाई रिक्वेस्ट गर्दा तिन चारपल्ट मसँग अलिक पऱ्यो पनि, तर बिस्तारै बिस्तारै के पनि भनेन उसले होइन। उसलाई बाजेलाई पनि त म हेल्प गर्छु नि त, अन्त तपाईँलाई पनि मैले हेल्प गर्दा तपाईँले पनि मलाई यतिमा चाहिँ हेल्प गरिदिनु, म किनभने प्रायः छुट्टी जाँदिनँ, म ओटी नै गर्छु भनेर चाहिँ बाजेलाई भन्थेँ। अन्त बिस्तारै बिस्तारै उसले पनि मलाई क्याचक्याच गर्नु छोड्यो। तर मैले ओटी चाहिँ यहीँ वरिपरि मात्रै क्या, मेरै एरियामा मात्रै, जहाँ चाहिँ मैले बस पर्खिनु नपरोस् त्यस्तो खालके खोज्नु थालेँ होइन। त्योभन्दा अगाडि मैले त्यो रमत सरोनतिर पनि गएँ। त्यहाँनिर एउटा बेताबोतमा दिदीको ओटी थियो, उहाँ दिदीको ओटी राम्रो थियो, त्यहाँ पनि प्रब्लम भएन, त्यो एउटा गरेँ। त्यहाँदेखि त्यो रमत सरोनमा एकजना भाइको ओटी थियो, त्यहाँ चाहिँ बाजेले केही गर्नु नपर्ने, सबै आफै गर्नुहुन्थ्यो, खानाहरू तताएर मात्रै दिनुपर्ने। जाँदा म ट्याक्सीमा जान्थेँ, भाडा दिन्थ्यो, आउँदा पनि भाडा दिन्थ्यो, प्रब्लम भएन होइन। त्यहाँ पनि मैले कतिवटा गरेँ। अन्त एउटा ओटी यहीँ मेरो घरको छेउमा एकजना बोजू हुनुहुन्छ, उहाँको चाहिँ कम्मरदेखि ओह्रालो चढ्दैन, विलचेयरमा हुनुहुन्छ, उहाँलाई चाहिँ पुरै लिफ्ट गर्नुपर्छ क्या। अन्त मलाई गाह्रो भएर पनि मैले चार पाँचपल्ट गरेँ, किनभने उहाँलाई अलिक हेभी खालके बोजू हुनुहुन्छ, लिफ्ट गर्दा चाहिँ मेरो घुँडामा प्रेसर परेर पुरै घुँडा दुख्नु थाल्यो। चार पाँचपल्ट चाहिँ गरेँ, राम्रो थियो ओटी, सिङ्गल बोजू, दिमाग नभएको, सबै आफ्नै हातमा होइन, खुल्ला, चिन्नु पनि हुन्थ्यो फ्यामिलीहरूले। पाँच छपल्ट गरेँ, त्यहाँदेखि त्यो पनि मैले सक्दिनँ, किनभने मेरो हेल्थ इम्पोर्टेन्ट हो भनेर, ब्याक पेन पनि हुन्थ्यो, घुँडा पनि दुख्थ्यो। अन्त उहाँलाई चाहिँ फेरि लुगाफाटा सबै बेडमै चेन्ज गर्नुपर्ने, डाइपरमै 24/7, खानावाना आफै खानुहुन्थ्यो, दिनु पर्थ्यो, बाहिर विलचेयरमा डुलाउनु लाने, त्यस्तो ओटी पनि गरेँ है। त्यसको बादमा यहाँ हाम्रो एकजना रुद्र दाको ओटी छ मेरै घरको छेउमा, त्यहाँ चाहिँ दादा छुट्टी जाँदा बाजे र बोजू हुनुहुन्थ्यो। त्यहाँ पनि मैले धेरै लामो समयसम्म पनि ओटी गरेँ। त्यहाँ चाहिँ प्रब्लम थिएन, बाजे बोजूलाई नुहाइदिनु पर्ने, खाना दिनुपर्ने, मेडिसिन दिनुपर्ने, टाइममा सुतिहाल्नुहुन्थ्यो, सजिलो राम्रो ओटी थियो। खानापिना मैले जे बनाएर खाँदा पनि हुने, प्रब्लम थिएन। क्यामेराहरू घरमा थियो। अन्त फ्यामिलीले अब दादाले बहिनी भनेर भनेपछि त्यस्तो उयो नै गर्थेन, राम्रो थियो। त्यहाँ चाहिँ मैले लामो ओटी गरेँ है। 400 सेकल दिनुहुन्थ्यो एभ्री टाइम मलाई, दुईजना ह्यान्डल गर्थेँ। पछि पछि चाहिँ अब निकै बाजे बोजू उयो भएपछि चाहिँ त्यहाँ पनि दुईजना मान्छे चाहिन थाल्यो है। त्यहाँदेखि बिस्तारै बिस्तारै त्यो ओटीमा पनि एकजना बहिनी हुनुहुन्छ, उहाँ आउनुभयो अनि उहाँसँगै उसको हस्बेन्ड आउनु थालेपछि मैले त्यहाँको ओटी ब्रेक गरेँ भनौँ न, किनभने बेटर हुन्छ नि त हस्बेन्ड वाइफ छ भने। त्यो भएर मैले त्यहाँको ओटीलाई लामो समय गरेको, त्यो कन्टिन्यू गरेको, हप्तामा दुईपल्ट थियो त्यहाँ चाहिँ मेरो। त्यो पनि मैले ब्रेक उयो भयो, कन्टिन्यू गरिनँ है, अन्डरस्ट्यान्डिङमै। त्यहाँदेखि अर्को मैले रेगुलर ओटी लिएँ ज्योति बहिनीको। अन्त अर्को चाहिँ एउटा बेताबोतमा, यहीँ क्यानियनको छेउको बेताबोतमा गरेँ। त्यहाँ पनि राम्रो थियो, बेताबोतको पनि बोजू सिङ्गल, केही गर्नु नपर्ने, बोजूको साथी मात्रै बस्नुपर्ने, फ्यामिलीहरू एकदमै मिलनसार। त्यहाँ पनि मलाई बोजूले 450 सेकल दिनुहुन्थ्यो। त्यो ओटी मैले कतिवटा गरेँ। अन्त ज्योति बहिनीको ओटी पनि तिन चारपल्ट गरेँ मैले, त्यहाँ पनि राम्रो थियो, प्रब्लम थिएन होइन। अन्त लास्टमा सबै सबै छोड्दै छोड्दै आएँ, एउटा मात्रै राखेको थिएँ, अब चाहिँ म एउटा छुट्टी जान्छु, एउटा चाहिँ ओटी गर्छु भनेर है। तर फेरि लास्टमा अहिले मेरो बोजूको कन्डिसन अलिक निकै नै डाउन भएको कारणले गर्दा फिलहाल चाहिँ मैले घरमै गर्दैछु। त्यो प्रायः मैले जति भनेँ, यो चाहिँ मैले रेगुलर जस्तो गरेको ओटीहरू हो। यसको बिचमा मैले रमत गानतिर पनि गरेँ ओटी। रमत गान त्यो बिच जग्गा कता हो मलाई साह्रो राम्रो पनि थाहा छैन, बाई बस जान्थेँ, आउँदाखेरि ट्याक्सीमा आउँथेँ हो। दुईपल्ट गरेँ त्यो बोजूको ओटी। मैले भिडियो पनि बनाएको थिएँ, त्यो पोस्टरहरू भएको बोजूको घरको, त्यो पनि थियो। त्यसमा चाहिँ अलिकति बोजूलाई लिफ्ट गर्नु पर्थ्यो हो, सबै एसिस्ट गर्नु पर्थ्यो। यस्तो ओटीहरू धेरै गरेँ कि मैले त्यहाँ इजरायलमा बसुन्जेल। अनि धेरैवटा कामको, धेरैवटा बिमारीको एक्सपिरियन्स पनि भयो। अन्त के हुन्छ भने, कतिजनालाई चाहिँ फेरि अपार्ट गयो, छुट्टी गयो, इन्जोय गर्यो, आउनु मनपर्छ नि त। अब फ्रेसअप पनि हामीलाई हुनु जरुरी छ होइन। त मलाई चाहिँ फेरि त्यस्तो झ्याङझ्याङ झुङझुङ मन नपर्ने, पर्दैन, मन नपर्ने पनि होइन, पर्दैन। अन्त त्यस्तो हुँदाखेरि चाहिँ म चाहिँ प्रायः बाहिरै ओटी गर्थेँ। ओटीमा चाहिँ त्यही हो, अब गयो, आज 3 बजीदेखि बस्यो भने भोलि बस नखोलुन्जेलसम्म प्रायः म 3 बजी पुगेँ भने नजिक छ भने 7:30सम्म बस्दिन्थेँ, अलिक टाढो छ भने चाहिँ 7 बजी चाहिँ निस्किने हिसाबले। त्यहाँ गयो, बाजे बोजू छ, बाजे छ भने उहाँहरूलाई जे जे एसिस्ट गर्नुपर्छ त्यो गऱ्यो होइन। त्यहाँदेखि उहाँहरूसँगै बस्यो। कोही बेला कसैलाई वकमा लानुपर्छ, कसैलाई विलचेयरमा डुलाउनुपर्छ बिहान बेलुकै होइन, कसैलाई एक्सर्साइज गराउनुपर्छ। तर फ्राइडे स्याटरडे एक दिन आउनेलाई त एक्सर्साइजहरू गर्नु पर्दैन, घरको काम त्यस्तो केही गर्नु पर्दैन। ओटी जाँदा आफू पकायो, खायो, सनाकसिनिक पारिदियो, बस्यो हो। अन्त अब कसैले चाहिँ फेरि 24/7 मेन्टल्ली प्रब्लम भएको बाजे बोजू छ भने चाहिँ अलिकति गाह्रो हुन्छ। तर मैले चाहिँ त्यस्तो ओटी चाहिँ कहिले पनि एक्सेप्ट गरिनँ, नर्मल ओटीहरू नै पाएँ। अब कतिवटा लिफ्टिङहरू पऱ्यो, कतिवटा के पऱ्यो होइन, तर त्यसमा त्यस्तो हेरेसमेन्ट चाहिँ मलाई भएन। अनि त्यस्तै खालको ओटीहरू चाहिँ मैले गरेँ है। बिचमा कता कता गएँ, कतिवटा त मलाई थाहा पनि छैन, किनभने अब एभ्री विक दुईवटा छुट्टी हुँदा त अपार्ट गरेर त मलाई त फाइदा छैन नि त, किनभने म काम गर्नु आएको मान्छे हो। जति छिटो काम गरेर मैले, जति छिटो म आफ्नो फ्यामिलीसँग ब्याक हुनु पाएँ त्यति मेरो लागि राम्रो हुन्छ नि त। म चाहिँ त्यही हिसाबले बाहिरतिर पनि बेसी ननिस्केर प्रायः ओटी नै गर्थेँ। किनभने अब जाडोमा यहाँनिर के हुन्छ भने पानी पर्छ, हावा चल्छ हो, बस पर्खिनु पऱ्यो, कहाँदेखि कहाँ हिँड्नु पऱ्यो, फेरि ठिक ठिक घरको छेउमा बस पाउँदैन होइन, अलिकति हिँडेर जानै पर्छ, कोही 10 मिनट, कोही 5 मिनट, कोही 1 किलोमिटर, 1.5 किलोमिटर यस्तो खालको बसहरू स्टेसनतिर पुग्नुपर्ने हुन्छ, कोही भित्र हुन्छ, त्यहाँबाट निस्केर मेन रोडमा निस्केर गर्नुपर्ने, जानुपर्ने हुन्छ, बस पक्रिनुपर्ने हुन्छ होइन। त्यो हिसाबले गर्दाखेरि पहिला पहिला चाहिँ मैले त्यसरी बाहिर बाहिर पनि गरेँ, अलिक नजिक नजिकमा। तर पछि चाहिँ मैले यहीँ वरिपरि जहाँ म काम गर्छु त्यसकै वरिपरि मात्रै, सर्कलमा मात्रै रेगुलर ओटी लिनु थालेँ। धेरै कन्ट्याक्टहरू थियो मेरोमा होइन, ओटीको लागि बहिनीहरूले को को भेट्यो भने म चाहिँ बोलिहाल्ने, अन्त यस्तो यस्तो छ भने भन है, ओटी छ भने भनेर भन्थेँ। ओटी चाहिँ फेरि 1 महिना अगाडि नै फिक्स गर्थेँ, फल्नाकोमा चाहिँ यति तारिक जाने। कोही कतिवटा त क्यान्सल पनि हुन्थ्यो होइन, कतिवटा कारणले गर्दाखेरि। तर अर्को एकजना यहाँ छेउमा जोना दिदीको ओटी पनि गरेँ मैले, त्यो भिडियो बनाएको छु, बुद्ध भगवानको पुरा स्ट्याचुहरू भएको बोजूको त्यो घरहरूको पनि भिडियो बनाएको छु, तपाईँहरूले भेट्नुहुन्छ मेरो युट्युबमा। त्यहाँ पनि बोजू राम्रो हुनुहुन्थ्यो। दिदीको चाहिँ फेरि महिनामा मैले रेगुलर ओटी लिएको हुनाले गर्दाखेरि जब 5 हप्ता पर्थ्यो, 5 हप्तामा एउटा चाहिँ म दिदीकोमा गइदिन्थेँ। छुट्टी जानु पनि के हुन्थ्यो भने घरि कोरोना, घरि के, अब लडाइँले गर्दा कति उयो भयो होइन, त्यसले गर्दा छुट्टी गरेर पनि फाइदा लाग्थेन। यताउता घुम्नु जाने पनि साथीहरू पनि त्यस्तो छुट्टी मिल्थेन। त्यसले गर्दा म प्रायः नै ओटी गरेँ क्या। धेरै, भनौँ न, धेरै पेसेन्टहरूसँग घुलमिल भएर, धेरै फ्यामिलीहरूसँग घुलमिल भएर, भाषा, मेन चाहिँ भाषा हो होइन, भाषा जान्यो भने त प्रब्लम हुँदैन। त्यसले गर्दा पनि मलाई सजिलो भयो, त्यस्तो गाह्रो चाहिँ भएन। खालि निरु दिदीको काम चाहिँ मलाई अलिक गाह्रो भयो, किनभने बोजूलाई लिफ्ट गर्नु पर्थ्यो। अनि दिदीलाई मैले सक्दिनँ दिदी, अब चाहिँ म तपाईँलाई हेल्प गर्नु भनेर त्यहाँबाट चाहिँ मैले दिदीसँग उयो गरेर नै बिदा लिएँ भनौँ न। अरू चाहिँ अब यस्तै भयो ओटीको कामहरू। ओटी गर्दा चाहिँ के फाइदा हुन्छ भने घरमा ओटी गऱ्यो भने हामीले 400, अहिले 400 1 सेकल छ तर 400 मात्रै दिन्छ होइन, 1 सेकल कहाँ जोडिबस्नु, त्यति पाउँछ। त बाहिर ओटी गऱ्यो भने चाहिँ हामीले 450, 500 सेकलसम्म लिन्छ क्या, प्रायः त्यस्तै छ। कतिले त 6 पनि भन्दो रहेछ। अस्ति मैले एकजना बहिनीको लागि खोजिदिँदाखेरि एकजना इन्डियन केटी पाएको थिएँ, 600 सेकल। त्यो त अत्याचारै भयो नि त, किनभने एक्सपेन्सिभ हो नि त होइन, 600 सेकल भनेको त। अन्त त्यस्तो पनि नगरिदिनु है ओटी गर्नेहरूले, म यो पनि भन्न रिक्वेस्ट गर्छु, किनभने कतिजनाको फ्यामिलीले पे गरेन भने त हामी जसले राख्छौँ नि केयर गिभर, जो छुट्टी जानुको लागि बदलीमा राख्छौँ, उहाँहरूले पे गर्नुपर्छ नि त। अन्त तपाईँहरू पनि काम गर्नु आउने आएको होइन, हामी पनि काम गर्नु आएको। यदि हामीले राख्नु पऱ्यो भने त्यस्तो हाई रेट चाहिँ नभनिदिनु होला कसैले पनि, जतिले पनि यो भिडियो हेर्नुहुन्छ होइन।
जतिले पनि ओटीहरू गर्नुहुन्छ त्यही भन्न चाहन्छु। मेरो चाहिँ ओटीको एक्सपिरियन्स यस्तै थियो है। कतिको फेरि ठक्कै 25 आवर्समा घरभित्र पस्नुपर्ने हुन्छ, त्यस्तो चाहिँ अलिक मिल्दैन ओटी गर्नु, किनभने अब जानेलाई पनि त अलिकति रिल्याक्स हुनु पऱ्यो, किनभने अपार्टमा गएपछि खायो, अब टाइममा सुताइ हुँदैन, साथीभाइ भेट हुन्छ, बात हुन्छ होइन। त्यसले गर्दाखेरि अलिकति आफूलाई पनि रिल्याक्स हुनुको लागि प्रायः छुट्टी निस्किनुहुन्छ। अब घुम्नु जाने यता त्यता छ भने पनि त अलिकति टाइम लाग्छ। त्यसले गर्दाखेरि सबै कुरा विचार गरेर मात्रै ओटी लिनुपर्ने हुन्छ। सो मेरो चाहिँ यस्तै रह्यो एक्सपिरियन्स। तपाईँहरूको के कस्तो रह्यो भनेर तपाईँहरूले कमेन्ट सेक्सनमा भन्नु सक्नुहुन्छ है त। सो आजको भिडियोलाई यहीँ नै एन्ड गर्छु। अब कहिलेतिर हुन्छ फेरि है, तपाईँहरूलाई फेरि नेक्स्ट भिडियोमा भेट्नेछु। Till then, bye bye, take care, thank you for watching my video है त।